काभ्रेको नाला गुम्बामा बुधबार मनिवा शेरब ग्याल्छेन रिन्पोछेको बौद्ध धर्म परम्परा अनुसार अन्त्यष्टि गरिएको छ। 75 वर्षको उमेरमा काठमाडौँको हेम्स अस्पतालमा निधन भएका धर्मगुरु मनिवा शेरब ग्याल्छेन रिन्पोछेको पार्थिव शरीरलाई 49 दिनसम्म बौद्ध परम्परा अनुसार श्रद्धापूर्वक राखेर पूजा गरिएको थियो। धर्मगुरु ग्याल्छेन रिन्पोछेको पार्थिव शरीर 3 हप्तासम्म काठमाडौँको हसन्टार गुम्बामा राखिएको थियो। त्यहाँ प्रत्येक दिन विशेष पूजा अर्चना गरिएको थियो। त्यसपछि एक हप्तासम्म स्वयम्भूको मनाङ समाज गुम्बामा राखेर पूजा गरिएको थियो। त्यसपछि 3 हप्तासम्म काभ्रेको नाला गुम्बामा राखेर पूजा गरिएको थियो। त्यसैगरी अन्त्येष्टिका क्रममा बुधबार विभिन्न 5वटा होम सहितको पूजा गरिएको थियो। बौद्ध लामा गुरुहरूले होम गरी श्रद्धालु भक्तजनहरूसँगै स्वर्गीय रिम्पोछेको आत्मालाई शान्ति प्राप्त होस् भन्ने कामना गरेका थिए। बौद्ध धर्म परम्परामा होम सहितको पूजाको महत्त्वपूर्ण स्थान छ। होम सहितको पूजा गर्दा अन्त्येष्टि कार्यक्रममा सहभागी सबैलाई पुण्य प्राप्त हुने, गुरुको शिक्षा फैलाउने काममा ऊर्जा प्राप्त हुने र गुरुले देखाएको बाटोमा हिँड्न प्रेरणा मिल्ने धार्मिक विश्वास छ।
हामी गुरुप्रतिको आस्थालाई अझै दृढ र विकास गर्नुको कारण हुन्छ। अर्को गुरुको पुनर्जन्मलाई अझै यो जुनीमा जति पनि उहाँको प्रभाव, उहाँको परहितको क्रियाकलापहरू छ त्योभन्दा अझै पनि विस्तार होस्, विस्तृत रूपमा अझै बढोस् भन्ने हिसाबले प्रार्थना गर्छौँ। सँगसँगै गुरुको पुनर्जन्म कुनै पनि समस्या बिना चाहिँ चाँडैभन्दा चाँडै शीघ्रमा प्रस्तुत आगमन होस् भन्ने त प्रार्थना गर्छौँ। तर त्योभन्दा पनि अझै महत्त्वपूर्ण हामी अनुयायीहरूको पुण्य आर्जन गर्नुलाई, भाग्य निर्माण गर्नुलाई, आफ्नो सौभाग्य सिर्जना गर्नुको लागि चाहिँ यो प्रार्थना गरेका हौँ।
अन्त्येष्टिपछि स्वर्गीय रिम्पोछेको दाह संस्कार गरिएको स्थानमा थप 7 दिन विशेष पूजा गरिनेछ। यसमा प्रत्येक दिन गुरुको आत्माले शान्ति प्राप्त गरोस्, गुरुको आशीर्वाद सबैले प्राप्त गर्न सकुन् र अनुयायीहरूलाई मार्गदर्शन मिलोस् भन्ने कामना गर्दै पूजा अर्चना गरिनेछ। त्यसपछि स्वर्गीय रिम्पोछेको अस्तुलाई नाला गुम्बाभित्र सुरक्षित राखिनेछ। त्यस्तै अस्तुलाई अन्य ठूला ठूला चैत्यहरूमा राखिनेछ। अस्तुलाई देश विदेशमा रहेका विभिन्न गुम्बाहरूमा समेत पुर्याउने स्वर्गीय ग्याल्छेन रिम्पोछेका अनुयायीहरूले बताएका छन्।
ठुलो चैत्य बनाएर चैत्यभित्र आसन गरिन्छ, अरू अरू गुम्बा पनि लान सकिन्छ। जस्तै भगवान् बुद्ध परिनिर्वाण भइसकेपछि उहाँको धेरै अस्तुहरू भयो, त्यो अस्तुहरू निकालेर बिहारका चाहिँ धेरै ठाउँमा चाहिँ ठुल्ठुलो चैत्यहरू निर्माण भयो। त्यो चैत्यहरूभित्र चाहिँ भगवान्को रूपमा चाहिँ अस्तुहरूलाई चाहिँ त्यहाँ आसन गरायो। अब हाम्रो गुरुको पनि हामीले त्यही गर्छौँ। अब हामी अनुयायीहरू संसारभरि छरेका छौँ होइन। आज हामीले देखेका छौँ पश्चिमबाट छन्, एसियाबाट छन्, हरेक मुलुकबाट मान्छे यति धेरै आएछन्। सबैको एउटै आशा छ, गुरु चाँडैभन्दा चाँडै नयाँ रूपमा अवतार आओस् र गुरुको अहिले यो अवस्थाले पनि गुरु रहेको सरह मानेर चाहिँ प्रार्थना गर्ने भन्ने सबैको ठुलो आशा छ, त्यो हामीले गर्नेछौँ।
स्वर्गीय मनिवा शेरब ग्याल्छेन रिम्पोछेको दाह संस्कार तान्त्रिक बौद्ध परम्परा अनुसार गरिएको हो। तान्त्रिक बौद्ध परम्परा अनुसार गुरुको पुनर्जन्म हुने विश्वास गरिन्छ। त्यसैले अहिले मनिवा शेरब ग्याल्छेन रिम्पोछेको अन्त्येष्टि भए पनि अनुयायीहरूले आफ्ना गुरुको छिट्टै पुनर्जन्म हुने विश्वास व्यक्त गरेका छन्।
तान्त्रिक बुद्धिस्ट भनौँ या त बौद्ध परम्परा बुद्धिस्टको संस्कारमा गुरुलाई फेरि पुनर्जन्म आउने, जुन हाम्रो भाषामा भन्छन् अवतार, वास्तवमा यसलाई निर्माण काया भनिन्छौँ, उहाँको फेरि पुनर्जन्म हुन्छ। उहाँको पुनर्जन्म आउन्जेलसम्म हामी अनुयायीहरू सबै एकजुट भएर गुरुको अभिलाषा के थियो, गुरुको चाहिँ अभिप्राय के थियो, त्यही अनुसारले हामी चल्ने हो। अनि कुनै न कुनै दिन फेरि गुरुको एउटा नयाँ रूप आउँछ, जुन अवतार नयाँ रूपमा आउँछ, त नयाँ रूपको दर्शन लिने हो। त्यही नयाँ रूपलाई फेरि अलिकति पुरानो कुरालाई याद दिलाएपछि तुरुन्तै याद आइहाल्छ अनि उहाँले फेरि निरन्तर नेतृत्व गर्नुहुन्छ।
अन्त्येष्टिको दिन देश विदेशबाट मनिवा शेरब ग्याल्छेन रिम्पोछेका अनुयायीहरूको बाक्लो सहभागिता थियो। स्वर्गीय रिम्पोछेको शिक्षा र मार्गदर्शनले समस्त प्राणी जगतको कल्याण गर्ने अनुयायीहरूको विश्वास छ। स्वर्गीय मनिवा शेरब ग्याल्छेन रिम्पोछेका ज्ञान र मार्गदर्शनले भने जस्तै विश्वमा शान्ति कायम हुन सकोस्, सम्पूर्ण प्राणी जगतले मोक्ष प्राप्त गर्न सकुन्, सबैको कल्याण होस्, स्वर्गीय ग्याल्छेन रिम्पोछेका अनुयायीहरूले यस्तै यस्तै कामना गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा अमृत ढकाल, काठमाडौँ।